दर्शकवृन्द नमस्कार। आज विक्रम सम्वत 2083 साल जेठ महिनाको 13 गते बुधबारको दिन रहेको छ। अत्यन्त पवित्र पावन दिन, जहाँ तपाईको चाहिँ पद्मिनी एकादशी सँगै आज पुरुषोत्तम महिना पनि चलिराखेको अवस्था रहेको छन् र साथसाथमा विशेष यस अधिक मासको समयमा अत्यन्त आजको एकादशीको दिनबाट अत्यन्त भाग्यमानी रहनेछन्। गरिएका काम कारोबारदेखि लिएर भाग्यमा सकारात्मक प्रभाव यहाँहरूको जीवनमा अवश्य पनि रहनेछ। यी सात त्यस्ता राशिहरू रहेका छन् जसलाई अत्यन्त सङ्घर्षपछिको सफलता मिल्दैछ। यहाँहरूको आजको एकादशी अत्यन्त पवित्र रहेको छन्। यहाँहरूले व्रत, उपासना, पूजा पाठदेखि लिएर भगवान वासुदेवको चिन्तनदेखि लिएर विशेष गरिकन पद्मिनी एकादशीको दिन अत्यन्त पवित्र पावन एकादशी आफैमा पवित्र रहेकी छन् प्रिय दर्शकवृन्द। र साथसाथमा व्रत, ध्यान, उपासना, दान, पुण्यादि कर्म गर्नाले अत्यन्त सकारात्मक फल यहाँहरूलाई मिल्नेछ। सात राशि रहेका छन् जो अत्यन्त सफल बन्दैछन्, भाग्यशाली रहनेवाला छन्। गरिएका काम कारोबारदेखि लिएर भाग्यमा सकारात्मक उतार चढावको स्थिति रह जसको रोकेका कामहरूदेखि लिएर अधुरो रहेका कामहरूमा सफलता प्राप्ति गर्दैछन्। धन लाभदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा शुभ सफलतादेखि लिएर करियरमा नयाँ अवसर अपर्च्युनिटी प्राप्ति गर्न सक्ने समय, पारिवारिक रूपमा सुख शान्ति आनन्दता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ र साथमा मानसिक रूपमा शान्ति प्राप्ति रहनेछ यहाँहरूका लागि। कुन कुन राशिहरू रहेका छन् त जसलाई मिल्दैछ अथवा ठुलो सफलता प्रिय दर्शकवृन्द, जसलाई गरिएका काम कारोबारदेखि लिएर भाग्यमा अचानक रूपमा परिवर्तनको स्थिति बनिराखेको छ। पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ मेष राशि, हरिशर्णिक साइन, जसलाई मिल्दैछ आजको दिनबाट रोकिएका काम कारोबारहरूमा सफलता रहनुका साथमा धनका क्षेत्रमा प्रसन्नता छाउनेछ। धन लाभको स्थिति, धन आगमनका क्षेत्रहरूबाट यहाँहरूको रोकिएको धन प्राप्तिको शुभ संयोग बनिराखेको छ। करियरमा नयाँ अवसर प्राप्तिसँगै यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा सुधार रहनेछ प्रिय दर्शकवृन्द। शत्रु विघ्न बाधा जुन बनिराखेको थियो शत्रुबाट मुक्तिको समय बनिराखेको छ। शत्रु पक्ष जुन हाबी भइराखेका थिए शत्रु पक्ष पनि कमजोर रहनेछ। आज यहाँहरूले विशेष गरिकन रातो वा केसरी रङको प्रयोग गर्न सक्नुहुनेछ। यो रङको वस्त्र लगाएर यहाँहरूले कुनै पनि काम कारोबार गर्नुभयो भने शुभ रहनेछ। हनुमानजीको पूजा पाठदेखि लिएर विष्णु मन्त्रको जप गर्नाले अत्यन्त यहाँहरूलाई सकारात्मक प्रतिफल प्राप्ति रहनुको साथमा भाग्यमा यहाँहरूको धन लाभको स्थिति, गरिएका कर्म, घर परिवारदेखि लिएर सुख शान्ति आनन्दताको समय बनिराखेको छ, जहाँ रहेको छ मेष राशिका व्यक्तित्वहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ कर्कट राशि, क्यान्सर जर्निक साइन, जसलाई भगवान श्रीहरि विष्णुको कृपा आशीर्वाद प्राप्तिको समय बनिराखेको अवस्था रहेको छ। कर्कट राशिका व्यक्तित्वहरूका लागि घर जग्गाको शुभ योग, शुभ फल प्राप्ति अबको आजको एकादशीको दिनबाट यहाँहरूका लागि मिल्ने देखिन्छ। पारिवारिक रूपमा सुखमा वृद्धि रहनेछ। सन्तान क्षेत्रमा खुसी मिल्नुका साथमा आर्थिक रूपमा यहाँहरूका लागि फाइनेन्सियल सेक्टरमा आएका अनेकौं प्रकारका परेशानी बाधाहरूको सामना गर्न सक्ने समय बनिराखेको छ। वैवाहिक सम्बन्धमा सुधार रहनेछ। परिवारमा यदि तपाईँको चाहिँ दाम्पत्य जीवनमा अनेकौं प्रकारका समस्या बाधाहरू यहाँहरूले झेलिरहनु भएको थियो भने त्यसबाट यहाँहरूलाई सकारात्मक फल अब मिल्ने देखिन्छ। धनलाभको स्थिति, व्यापार व्यवसाय बिजनेसमा शुभ सफलतासँगै यहाँहरूको भाग्यमा अचानक रूपमा परिवर्तनको स्थिति रहनेछ। प्रिय दर्शकवृन्द, आजको दिनमा यहाँहरूले भगवान विष्णुको आराधना पूजापाठ गर्नाले शुभ फल प्राप्ति अवश्य पनि रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि, जसलाई सम्मान, मान सम्मान धनका क्षेत्रमा अत्यन्त राम्रो रहनेछ। धन वृद्धिको शुभ संयोगसँगै यहाँहरू सिंह राशिका व्यक्तित्वहरूका लागि जहाँ सामाजिक क्षेत्रहरूबाट प्रतिष्ठा प्राप्ति, करियरमा उन्नति, धनलाभको स्थिति, सरकारी क्षेत्रमा कार्यमा सफलता, नयाँ चिनजानका व्यक्तित्वहरूबाट साथ सहयोग, सपोर्ट या कम्युनिकेसन स्किल यहाँहरूको वृद्धि रहनेछ। पद्मिनी एकादशीको दिन यहाँबाट यहाँहरूलाई रोकिएको धन राशि प्राप्ति रहनेछ। लक्ष्मी माताको कृपा, श्री हरि वासुदेवको कृपा आशीर्वाद रहनेछ। यहाँहरूले विशेष गरिकन पुरुषोत्तम भगवानलाई स्मरण गरिकन शालग्राममा पूजा गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। प्रिय दर्शकवृन्द, भाग्यको उदयसँगै जीवनमा बनिराखेका कैयौँ कठिनाइहरूलाई पार गर्न सक्ने समय बनिराखेको छ सिंह राशिका लागि। अर्को भाग्यशाली राशि रहेको छ तुला राशि। तुला राशिका व्यक्तित्वहरूका लागि प्रेममा सफलतासँगै यहाँहरूको भाग्यमा सकारात्मक प्रतिफल, जहाँ तपाईँको चाहिँ तुला राशिका व्यक्तित्वहरूका लागि प्रेममा सम्बन्ध अत्यन्त बलियो भएर जानेछ, मधुर सम्बन्धहरू रहनेछन्। प्रिय दर्शकवृन्द, वैवाहिक जीवनको मा आएका उतार चढाव, तनाव, टेन्सन, बाधाहरू हटेर जानेछ। शत्रु पक्ष कमजोर भएर जानेछन्। तुला राशिका व्यक्तित्वहरूका लागि वैदेशिक यात्रामा नयाँ अवसरहरू या विदेशमै हुनुहुन्छ भने पनि यहाँहरूका लागि शुभ सफलताको समय बनिराखेको छ। धनलाभ, भाग्य उदयको समय भन्नेछ। मानसिक रूपमा जुन अशान्ति बनिराखेको थियो एक प्रकारको, त्यो मानसिक अशान्तिबाट पनि पार गर्न सक्ने समय बनेको छ। सकारात्मक ऊर्जा बढेको महसुस यहाँहरूलाई भित्रैबाट रहनेछ। तुला राशिका व्यक्तित्वहरूका लागि नुहाइधुवाई स्नान पवित्र रहेर भगवान विष्णुको चिन्तन गर्नु, सायंकालको समयमा भए पनि यहाँहरूले एउटा दीप तुलसीको मठमा अनिवार्य जलाउनु आजको दिनमा सकिन्छ भने, यदि सकिन्न विदेशमा हुनुहुन्छ, सात समुद्र पारी हुनुहुन्छ भने भगवान विष्णुको ध्यान चिन्तन गर्नु अत्यन्त शुभ सफलता रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ वृश्चिक राशि। अचानक रूपमा धन लाभको स्थिति रहने सक्ने सम्भावना देखिएको छ। आजको दिनमा अचानक रूपमा आर्थिक क्षेत्रमा आएका कैयौँ उतार चढावहरूलाई पनि पार गर्न सक्ने समय बनेको छ। व्यापार व्यवसाय बिजनेसमा उन्नति प्रगति रहनुको साथमा गोप्य शत्रुहरू जुन थिए यहाँहरूलाई दुःख कष्ट झन्झट तनाव टेन्सन दिने ती शत्रुहरूबाट मुक्तिको समय बनेको छ। आत्मविश्वास कन्फिडेन्स पावर बढेको महसुस रहनेछ। नर्मल्ली यात्राको अवसरहरू यहाँहरूलाई प्राप्ति रहन सक्ने सम्भावना देखिएको छ। राहु केतुको प्रभाव थोरै कमजोर हुँदै जानेछ र शुभ सङ्केत यहाँहरूका लागि बलियो भाग्य बन्न सक्ने सम्भावना देखिएको छ। कार्यमा आएका उतार चढाव बाधाहरूलाई सामना गरेर अगाडि बढ्न सक्ने समय बनेको छ। यहाँहरूले आजको दिनमा भगवान साम्ब सदाशिवजी र भगवान विशेष गरिकन विष्णु भगवानको चिन्तन ध्यान मन्त्र जप गर्नाले अत्यन्त शुभ फल प्राप्ति रहनेछ यहाँहरूका लागि। विक्रम सम्वत 2083 साल जेठ महिनाको 13 गते पद्मिनी एकादशीको दिनबाट भाग्यमा अपार सफलता प्राप्ति गर्दैछन् यी राशिले भन्ने विषयमा हामी आज चर्चा गर्दैछौँ। प्रिय दर्शकवृन्द, अर्को भाग्यशाली राशि रहेको छ धनुराशि, सेजिटरियस जोडियाक साइन, जसलाई हुँदैछ देवगुरु बृहस्पतिको अथाह कृपा आशीर्वाद यहाँहरूलाई प्राप्ति रहने समय बनेको छ। धनुराशिका व्यक्तित्वहरूका लागि पनि मान सम्मान प्रतिष्ठामा बढेर जानेछ, भाग्य बलियो रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूको भाग्यमा सकारात्मक पुण्य फल प्राप्तिको समय बनेको छ। पुण्य फल प्राप्तिका लागि पुण्य कर्म त गर्नै पर्छ प्रिय दर्शकवृन्द, र साथमा आजको दिनमा स्नान पवित्र रहिकन यहाँहरूले विशेष गरिकन भनेको भगवान विष्णुको चिन्तन मात्रै गर्नाले पनि शुभ फल प्राप्ति रहन सक्छ। भाग्यमा बलियो अवस्थाहरू बनिराखेको छ। वैदेशिक यात्राका अवसरहरू यहाँहरूलाई प्राप्ति रहनका साथसाथमा आध्यात्मिक रूपमा उन्नति प्रगति रहनेछ। करियरमा सफलता रहनुको साथमा धार्मिक यात्रा या धार्मिक क्षेत्रमा दर्शन, नयाँ क्षेत्रमा दर्शनको अवस्थाहरू पनि बन्न सक्छ। ग्रह गोचरको स्थितिले यहाँहरूका लागि अत्यन्त भाग्यशाली रहनुको साथमा धनुराशिका व्यक्तित्वहरूको जुन मनमा धेरै प्रकारका तनाव, टेन्सन, बाधा, उतार चढावदेखि लिएर जीवनमा हैरानी यहाँहरूले सामना गरिरहनु भएको थियो, त्यसबाट मुक्तिको समय बनेको छ। कार्य सिद्धि रहनेछ। यहाँहरूका लागि लाभै लाभ, उन्नति प्रगतिको समय धनुका लागि पनि बनिराखेको छ। अर्को भाग्यशाली राशि रहेको छ मीन राशि। राशि चक्रको लास्ट राशि रहेको छ, अन्तिम राशि मीन राशि। मीन राशिका व्यक्तित्वहरूका लागि भने मानसिक रूपमा जुन तनाव, टेन्सन, बाधाहरू यहाँहरूले सामना गरिराख्नु भएको थियो त्यसबाट मुक्ति मिल्दैछ। यहाँहरूका लागि मानसिक रूपमा अत्यन्त सुकुन मिल्नेछ, शान्ति मिल्नेछ। ऋण लोनको अवस्था जुन बनिराखेको थियो, जग्गा जमिन या तपाईँको चाहिँ कुनै पनि बिक्री गर्न खोजिराख्नु भएको थियो, किनबेच गर्न खोजिराख्नु भएको थियो भने यहाँहरूका लागि लाभयुक्त रहनेछ। प्रिय दर्शकवृन्द, गरिएका कर्ममा सुधार रहनेछ। कर्ममा सफलतासँगै यहाँहरूको स्वास्थ्यमा पनि सुधार, हेल्थमा पनि सुधार भएर जानेछ। नयाँ अवसर प्राप्तिको समय पनि बनिराखेको छ मीन राशिका व्यक्तित्वहरूका लागि। र साथमा विशेष आजको दिनमा अब यी सातैवटा राशिहरूका लागि विशेष गरिकन या बाह्रैवटा राशिहरूका लागि प्रिय दर्शकवृन्द, यहाँहरूले आज पद्मिनी एकादशीको दिन भएका कारणले ओम नमो भगवते वासुदेवाय शुद्ध रहिकन जप गर्नु अत्यन्त राम्रो रहनेछ। तुलसीको पूजा गर्नु, तुलसीको मठमा यहाँहरूले जल चढाउनु, तुलसीको वृक्ष भएको स्थानमा र साथसाथमा घिउको दीप जलाउनु अत्यन्त शुभ र सकारात्मक प्रतिफल यहाँहरूलाई प्राप्ति रहनेछ। गरिब व्यक्तित्वहरूलाई केही न केही चिजको दान या भोजन गराउनु अत्यन्त शुभ रहनेछ। विष्णु सहस्त्रनामको पाठ गर्नु, पहेँलो वस्त्रको धारण गर्नु अत्यन्त शुभ हुने गर्दछ। आजको दिनमा विशेष गरिकन रिस, मांसाहार, मदिरा, अपमान, कसैलाई नकारात्मक सोचबाट यहाँहरू अत्यन्त टाढा रहनुहोला। हर कर्मको फल हामीलाई मिल्ने गर्दछ प्रिय दर्शकवृन्द। यदि शुभ कर्म गरेका खण्डमा पनि, अशुभ कर्म गरेका खण्डमा पनि शुभ कर्मको फल शुभै मिल्ने गर्दछ र अशुभ कर्मको फल अशुभ मिल्ने गर्दछ। यी सात राशिको विषयमा चर्चा गर्यौँ। रोकिएको भाग्य यहाँहरूको तपाईँको चाहिँ जुन काममा रुकावट बनिराखेको थियो कार्यमा सफलता रहनेछ। सकारात्मक ऊर्जा आजको दिनमा बढावा, आजको दिनबाट यहाँहरूका लागि सकारात्मक शक्ति मिल्ने, सकारात्मक ऊर्जा बढ्ने र कार्यक्षेत्रमा सफलता मिल्ने समय बनेको छ। धनका क्षेत्रमा शुभ सफलता, धन लाभको स्थिति यी सात राशिका व्यक्तित्वहरूका लागि बन्दैछन्। मालामाल जय रहोस्, शुभ रहोस्।